च्यानल। सो आज चाहिँ अनि मैले ढेँडो र माछा पकाएको थिएँ कोठामा, अनि कस्तो लाग्छ हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। र यही भन्दै म आज सुरु गर्छु। मिठो हुन्छ तर बल बनाएर चाहिँ ढेँडो चाहिँ। ढेँडो खानुपर्छ सुरुमा। एकदम मिठो भएको ढेँडो चाहिँ होइन, ठिक्क भएको, हल्का हल्का गिलो गिलो। त त्यहाँ रहेछ त। तातो भयो। कसो? कस्तो माछा मिठो है? माछा चाहिँ एकदम मिठो खालको रहेछ। कुरा चाहिँ उसले गरे, लास्टमा छैन ऊ चाहिँ नखाने। मन पर्दैन क्या ढेँडो? बडो खाएको ढेँडो होइन होला है। यो कोदो झन् मिठो हुन्छ। ढेँडो सकेर।
शरीर तात्यो अहिले त। थोरै राख्नुपर्छ ढेँडो।
नाकमा सोला।
ढेँडो सकाइदिएँ, ढेँडो थपेर आएको।
हेर्नु त यसो ढेँडो
ढेँडो थाप्नु है। मैले माथि पुगेर खान्छु।
के त्यो हो, सिँगानी चोरिरहेछ।
त्यो त सर्वको यस्तै हुन्छ। सन्दीप, चाँगोले।
हड्डी।
आफ्नै बाटो जे गरे पनि हुन्छ। बिहान।
पर भने दुख्छ फेरि।
बुधे मामा कहाँ सुत्छ?
अहिले चाहिँ मैले सब भ्याइसकेँ। हल्का माछा ग्रेभी बाँकी छ माछाको, सब भ्याएँ।